ढिकी डाँडा रिसोर्ट। ल हेर्नुहोस्, एकदमै सुन्दर छ।
ढिकी डाँडा रिसोर्ट जाने भनेर एकदमै घुमाउरो बाटो लिएर आउनुभयो।
हाम्रो सिनहरू चाहिँ तपाईँको अब मेन भन्नुपर्दा हाम्रो 360 भ्यू देख्छ।
एकदम
भन्दा यो रिसोर्ट अचम्मै सबैलाई मनपर्ने जग्गा छ।
360 भ्यू देख्छ।
रैंडमली कोई है।
वहाँ से दिखा कहीं नीचे से, फिर हमने कहा ऊपर चलते हैं, देखते हैं क्या।
हाम्रो म्याडमले यो ढिकी
ये थोड़ा।
ढिकी डाँडा
रिसोर्टमा आएर स्विमिङ पनि खेल्नु हेर, स्विमिङ पुल है।
यहाँ ओ my सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दर्शन भेट गर्न चाहन्छु। म पोखरा लेक साइडबाट 15 किलोमिटरको डायामा यो ढिकी डाँडा रिसोर्ट नामै काफी छ, यसमा प्रवेश गरिसकेको छु।
ढिकी डाँडा रिसोर्ट
र तपाईँहरूलाई बाटो बाटोको मैले पहिलाकै भ्लगमा देखाइसकेँ। आज म यो रिसोर्टमा के छ के छैन हेर्दाखेरि एकदमै मनमोहित गर्ने दृश्यहरू, सिनहरू र यहाँ के छ के छैन सुविधाहरू यहाँको स्टाफसित मैले सोधेर बुझेर र सकेसम्म उहाँसित इन्टरभ्यू लिएर पनि तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु।
राम्रो।
र यो मेरो हिरो गोप्रो 13बाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेको छु। मेरो पूजा छोरीले अस्ट्रेलियाबाट यो गिफ्टको तौरमा पठाइदिनु भएको थियो, त्यस कारणले मेरो ट्रायल बेसिसमा पनि चल्दैछ। र त्योभन्दा पनि मैले के भन्न चाहन्छु भने आज प्रत्यक्ष यहाँ आएँ, हामीले यसको विषयमा जानकारी दिनेछौँ। र दुई चार शब्द हाम्रो म्याडमले।
सम्पूर्ण हाम्रो युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई नमस्कार। आज हामी पोखरादेखि सोच्दै बुझ्दै अब बाटो धेरै भए पनि अप्टिकल भए पनि हामी यो ढिकी डाँडा रिसोर्ट भनेर एकदमै फेमस रहेछ, एकदमै रमाइलो लाग्यो।
फेमस।
अरूभन्दा पनि सिनहरू यहाँ यो डाँडाबाट हेर्न एकदमै छुट्टै मजा छ, एकदमै राम्रो रमाइलो, एकदमै मौसम क्लियर भएको बेलामा त एकदम हेर्न पनि रमाइलो रहेछ। अब हामी यो रिसोर्टमा आइपुगेका छौँ। अब हामी यहाँ के के रहेछ अब घुमेर देखाउनेछौँ साथीहरू।
र मैले के भन्न चाहन्छु भने यहाँ आइसकेपछि, पोखरा आइसकेपछि तपाईँहरू यो रिसोर्टलाई कहिले पनि नभुल्नु होला, माया गर्नु होला। किनभने म पनि पोखरामा नेटमै हेरेर आएको हो, यसमा के छ के छैन भन्ने कुरो मैले नेटमा देखेँ। प्रत्यक्ष मैले आज मौसम खराब पनि छ, जति मेरो गोप्रो 13ले कैद गर्न सक्छ त्यति मैले तपाईँहरूलाई देखाउनेछु।
ल हामी अब यो ढिकी डाँडा रिसोर्टमा प्रवेश गरिएको छ। ल हेर्नुहोस्, यहाँ सिजनको टाइममा खचाखच मान्छे पनि हुन्छ, त्यस कारणले ल हेर्नुहोस्, यो काउन्टर भयो, यो सेक्सन भयो। यहाँ नानीले के गर्दैछ? नानी काम गर्दै हो। ठिक छ, यहाँ बाबुलाई देखेँ मैले। एकदमै यो रिसोर्टमा मैले स्टाफसित सानो जानकारी लिन चाहन्छु।
ल, सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरूलाई हामी दुई जोडीबाट दर्शन भेट गर्न चाहन्छु। र मैले तपाईँहरूलाई प्रत्यक्ष बताइराखेको थिएँ कि यो ढिकी डाँडा रिसोर्टको स्टाफसित मैले केही जानकारी लिन्छु भनेर। कतिपय मेरो साथीहरूले यहाँको विषयमा पनि देखाउनुहोस् भनेको कारणले गर्दा मैले रिसर्च गरेर म यहाँ आएँ। र आउँदाखेरि मैले धेरै चिज देखेँ, जो जाने मैले तपाईँहरूलाई प्रत्यक्ष बताएँ, नजानेको चिज मैले यहाँको मतलब स्टाफलाई सोधेर मैले प्रत्यक्ष जानकारी गर्न चाहेँ। र बाबु, तपाईँ यो रिसोर्टमा स्टाफ हुनुहुन्छ होइन?
हजुर।
यो रिसोर्ट मैले पनि रिसर्च गरेँ, एकदमै सबै भव्य छ होइन? यहाँ तपाईँहरूको सुविधाहरू के के छ, यो इस्टाब्लिस भएको कति भयो, र मेरो बाहिरबाट आउने जति पनि युट्युबको साथीहरू हुनुहुन्छ नि, उहाँहरूलाई कन्फ्युज छ क्या, अब यो रिसोर्टमा आइसकेपछि के छ के छैन, त्यो प्रत्यक्ष तपाईँले बताइदिनुहोस् त।
हजुर। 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 हुन्छ, हामीसँग चाहिँ अब यहाँ बस्नको स्टेको लागि रुमहरू पनि छ कि, अनि रुमहरू छ, अनि हाम्रो अब त्यो लोकल टाइपको खानाहरू फुडहरू पनि हुन्छ।
हजुर हजुर,
अब अरू त अब यो बनेको चाहिँ त्यस्तै 2.5 वर्ष हुन लाग्यो।
2.5 वर्ष भयो,
हजुर, 2 वर्ष हुन लाग्यो। अब राम्रै भइरहेछ, राम्रै होस् भन्ने हुन्छ है।
राम्रो छ, एकदमै राम्रो छ होइन?
हजुर।
अझै यहाँ बनाउनु भएको रहेछ, पोखराबाट 15 किलोमिटरको डिस्टेन्समा पर्छ।
हजुर।
म पनि लेक साइडको, तर फर्स्ट टाइम टुर गर्दैछु होइन, यो युट्युबमै हेरेर।
हजुर। हजुर।
एकदमै बस्न खानाको एकदम राम्रो सुविधा छ र प्लस त्योभन्दा पनि अझ भ्यू पोइन्टहरू होइन यहाँ आइसकेपछि।
हजुर।
अनि स्विमिङ पुल छ?
स्विमिङ पुल चाहिँ हाम्रो यहीँनिर छ कि।
हजुर, स्विमिङ पुल छ। र यहाँ खेल्ने चिजहरू त्यस्तो केही?
त्यस्तो हाम्रो कस्ट्युमहरू यस्तो उसहरू चाहिँ धेरै गहिरो नै छैन स्विमिङ पुल, 4 फिटको हो।
हजुर हजुर हजुर। र मैले हेरे अनुसारको बाबु यो भाइ यो सिजनको टाइममा त खचाखच देख्छु होइन, मतलब किन भन्दा यो एकदमै 1500 फिटको हाइटमा पनि छ र यहाँबाट सिनहरू कहाँ कहाँ देखिन्छ तपाईँहरूले?
हजुर।
हाम्रो सिनहरू चाहिँ तपाईँको अब मेन भन्नुपर्दा हाम्रो 360 भ्यू देख्छ यहाँनिर।
दाइले 360 भ्यू देख्छ होइन?
हजुर, यहाँ मेन पोइन्टमा छ तपाईँको यताको यो गाउँहरूबाट लाचोक घाचोक त्यो सबैबाट सरनकोटको डाँडा हुँदै पोखरा हुँदै हाम्रो यताको अर्मला भ्याली सबै देखिन्छ।
हजुर हजुर हजुर,
भ्यूहरू चाहिँ अब खुलेको बेलामा चाहिँ राम्रै देखिन्छ भनौँ।
राम्रो हुन्छ। आज हामीलाई मौसमले अलिकति साथ पनि दियो।
नाइटमा नि तपाईँको भ्यू चाहिँ असाध्यै राम्रो देखिन्छ नाइटमा नि।
हजुर हजुर, एकदमै राम्रो छ यहाँ होइन। मैले मेरो लोकप्रिय युट्युबको साथीहरूलाई के भन्छु भने म पनि पोखरा लेक साइडको बासिन्दा हुनको कारणले हाम्रो पोखरा राम्रो पोखरा त त्यसै भनेको छैन।
हजुर।
अवश्य पनि पोखरा आइसकेपछि यो रिसोर्टमा आएर अवश्य पनि भिजिट। बाबुले भन्नुभयो यो रिसोर्टमा आएर घुम्नु होला, किनकि म पनि यस्तै त म पोखराको लेक साइडकै मान्छे, म यहाँ बस्ने हिसाब किताबले आएको थिइनँ, तर यहाँको भ्यू पोइन्ट र प्लस यहाँको लोकेसन देख्दाखेरि म वान नाइट हल गरेर जाँदैछु भन्दै म सम्पूर्ण युट्युबको साथीहरूसित बाबुसित बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। Thank you. ल, मैले यहाँ ढिकी डाँडा रिसोर्टको अनरलाई मैले भेटेँ। नमस्ते सर।
नमस्ते।
यस्तो होइन 1800 1500 फिटमा बनाउनु भएको रहेछ होइन, हेर्दा पनि एकदमै मनमोहित गर्ने दृश्य, प्लस तपाईँको यो रिसोर्टमा म एक नाइट पनि बसेर आज जाँदैछु होइन।
हजुर। हजुर।
म एक्चुअली भन्नुपर्दा पोखरा लेक साइडको मान्छे बस्ने धारणाले त आएको थिएन, तर तपाईँको यो सुन्दर वातावरण देख्दाखेरि मलाई बस्न मन लाग्यो क्या।
हजुर सर।
यो तपाईँले यहाँ यसरी बनाउनु भयो होइन, एकदम खुसीको कुरा हो। पोखराबाट आउँदाखेरि धेरै टाढा पनि छैन, सम्पूर्ण यहाँ आइदिनु होला। र तपाईँ अनर हुनको कारणले सर होइन, यो रिसोर्टको बारेमा के जानकारी दिन चाहनुहुन्छ मेरो युट्युब हेरेर बस्ने साथीलाई?
अब हाम्रो रिसोर्टको मेन भनेको चाहिँ 360 भ्यू हो।
हजुर सर,
भन्नाले हाम्रो सिटीदेखि अनि राइट साइडदेखि लिएर हिमालहरू सबै देख्न पाउनुहुन्छ।
सर
प्लस अनि हामीसँग सुविधाहरू छ, एट्याच रुमहरू छ, प्लस अनि स्विमिङ पुल छ, क्याम्प फायरहरू छ, प्लस हाम्रो आफ्नै फार्म छ, त्यहाँबाट अब तपाईँहरूले अर्ग्यानिक खानाहरू खान सक्नुहुन्छ।
हजुर सर, सर सर हजुर,
त्यही नै छ अहिलेको लागि हाम्रो। अझै हामी सुविधाहरूमा अझै बिस्तारै प्रोग्रेस गर्ने जाँदैछौँ।
बढाउने योजना छ प्रोग्रेस। हजुर।
पछि पछि अझै धेरै नै सुविधाहरू तपाईँहरूले पाउन सक्नुहुन्छ।
र सर मैले युट्युबमा पनि सर्चै गरेर आएको होइन, एकदमै राम्रो छ तपाईँको यो फ्युचरमा गएर धेरै अगाडि बढ्छ यो रिसोर्ट होइन, किनकि पोखराबाट धेरै टाढा पनि छैन।
हजुर। हजुर।
किन भन्दा यो रिसोर्टमा आएर सेवा सुविधा एकचोटि जस्तो मैले लिएँ भने मैले 10 जना साथीलाई मैले भन्छु होइन, किनकि यति फेसिलिटी दिनुभएको छ, स्टाफहरू पनि त्यसरी नै बिहेभियर राम्रो छ होइन, एकदमै कम चान्स पाइन्छ।
हजुर। हजुर।
र लास्ट जाँदा जाँदै सर मैले युट्युब हेर्ने साथीलाई के भन्न चाहनुहुन्छ त तपाईँले फेरि?
तपाईँकै अब सरको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, प्लस हाम्रो रिसोर्टमा नि आएर एकचोटि एक्सपिरियन्स लिएर जानु होला भन्दै मेरो दुई शब्द यही भन्छ।
हजुर, ल thank you so much sir, तपाईँले मेरो च्यानलमा दुई शब्द बोलिदिनु भएकोमा।
हजुर।
यसरी नै ढिकी डाँडा रिसोर्ट अगाडि बढाउनु होला, बाहिरबाट आउने जति पनि पाहुनाहरूलाई यस्तै सर्भिस गरेर अगाडि बढाउनु होला भन्दै म बिदा हुन चाहन्छु।
हजुर।
नमस्ते सर।
हुन्छ सर, हस्।
ल दर्शकबिन, यही हो
ढिकी डाँडा रिसोर्ट।
ढिकी डाँडा रिसोर्ट। ल हेर्नुहोस्, एकदमै सुन्दर छ, बस्नको लागि धेरै राम्रो सुविधा रहेछ। हामी पनि एक नाइट बसियो, खासै मतलब महँगो पनि छैन, त्यो प्राइस मैले तपाईँहरूलाई बताइनँ। ल हेर्नुहोस्, यो ढिकी डाँडा रिसोर्ट र प्लस यहाँ एकदमै मनमोहित गर्ने दृश्यहरू छ। 360 डिग्रीमा यहाँ तपाईँहरूले पुरा भ्यू पोइन्ट पाउन सक्नुहुन्छ। एकदमै हेर्नुहोस्, आज मौसमले साथ मलाई दिएन, मैले गल्ती के भयो भने मौसमले साथ दिएन, त्यस कारणले मैले तपाईँहरूलाई यो सिनेरी जति क्लियरिटी दिन पर्ने थियो त्यो मैले दिन सकिनँ होइन। ल हेर्नुहोस्, एकदमै यहाँ मैले जति जाने त्यो तपाईँहरूलाई देखाएँ, नजानेको चिज मैले यहाँको ढिकी डाँडा रिसोर्टको
एकदम मौसम क्लियर भएको बेलामा त राम्रो देखिन्छ नि। रिसोर्टमा यस्तो काम
अनरसित मैले इन्टरभ्यू देखाएँ, प्लस यहाँको स्टाफसित देखाएँ। ल हेर्नुहोस् यहाँ, ओ my God, हेर स्विमिङ पुल है, स्विमिङ पुलबाट लिएर धेरै छ यसमा सेवा सुविधाहरू अचम्मै राम्रो छ। यहाँ आएर अवश्य घुम्नु होला भन्न चाहन्छु मैले। ल हेर्नुहोस् स्विमिङ पुल, यो रिसोर्ट
यहाँबाट पनि तल एकदम राम्रो देखिँदो रहेछ यहाँबाट।
ए ओ my God, हामी आएको त्यहीँबाट त हो।
औ उहाँ यताबाट सर्टकट नजिकै पर्छ हिँडेर आउनुलाई, हिँड्दै आउने यताबाट सर्टकट पऱ्यो, गाडीमा आउँदाखेरि उताबाट
ल हेर्नुहोस् त, ए सर्टकट बाटो पर्दो रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ऊ तल हेर्न त एकदम चक्कर लाउने है।
सिनहरू, ओहो चक्करै लाग्ने जग्गा छ। ल हेर्नुहोस् त, ओ my गड, त्यो चौतारा त कति राम्रो छ।
तर उँधो चौतारा कस्तो डाँडामा है,
ल हेर्नुहोस्,
कहाँबाट जाने हो त्यहाँ? ल उता जानु।
नानी झुला खेलेको यता हेर।
झुला खेलेको हो, मचाइदिउँ, यस्तो गरिदिउँ।
डढायो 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 नानी डढायो, झुला खेलेको हो।
डढा छैन है। ल ल
ल नानीले झुला खेल्दैछ है। बाई गरिदिनु, टिभीमा आउँछ।
बाई बाई, दुईटा हातले।
गुड,
ल नमस्ते गरिदिनुहोस्, नमस्ते गरिदिनुहोस्।
टिभीमा आउँछ है नानु। गुड, कति राम्रो नानी।
Thank you, कति ज्ञानी है।
के नाम हो नानु?
ल
नाम के हो?
बाबु नाम भन्नुहोस्।
नामै रहन्छ नि नानी।
भन्नुहोस्।
के अरे?
के?
सुचन गुरुङ रे।
सुचन गुरुङ।
सुचन गुरुङ हो। तपाईँको घर कहाँ हो?
हजुरको नाम के हो नि?
घर कहाँ हो?
हजुरको नाम के हो भन्नुहोस्।
नाम भन्नुहोस् र।
सुचन गुरुङ।
सुदन गुरुङ हो। छोरी जस्तो छ त तपाईँ त।
सुचन।
ए सुचन गुरुङ।
ल मेरो गएर युट्युब च्यानलमा तपाईँ ठ्याक्कै हिरोनी जस्तो आएको छ हेर्ने है।
हस् भन्नुहोस्।
ल thank you नानु।
Thank you भन्नुहोस्।
ल हाम्रो म्याडमले यो ढिकी रिसोर्टमा आएर पिङ पनि खेल्न लाए।
ढिकी डाँडाको सिन।
ल हेर्नुहोस् त पछाडिको ब्याकग्राउन्ड ढिकी डाँडा रिसोर्ट। यहाँ खेल्नेको त्यति सुविधा त छैन होइन, भ्यू पोइन्ट हो 360 डिग्रीको। ल हेर्नुहोस्,
मचाइदिनु न, मचाइदिनु न,
ल
बाङ्गो मचाइदिने।
ल
सारा ल भयो।
भयो। आज मौसम क्लियर नभएर मैले दर्शकबिन तपाईँहरूलाई सिन क्लियर गरेर देखाउन सकिनँ।
मधुरो भएको थियो है।
ल हेर्नुहोस्, यो ढिकी डाँडा रिसोर्टबाट तपाईँलाई मैले त्यही त नि।
है आमामा, डाँडा हेर्न त चक्कर लगाउने रहेछ। तल हेर्न घुमाउने है, चक्को घाम लाग्दाखेरि त कस्तो क्लियर देखिन्छ। My God, यहाँ हेर्नु,
मॉडल में कॉन्टूर काट रहे थे हिमांशु सर के,
यता आउन पनि डर लाग्ने रहेछ
क्लीन ऐसे ही कॉन्टूर बनाते तो
ल हेर्नु, प्रत्यक्ष देखा।
है।
ये होता है कॉन्टूर।
भैया आप लोग इंडिया से आया?
जी।
हाँ
कौन से जगह से आया?
लखनऊ।
लखनऊ।
लखनऊ से आया, सब लखनऊ से। मैं भी इंडिया आर्मी का हूँ। थोड़ा दो चार बात बोलूँ आपसे, मेरा यूट्यूब चैनल है।
अरे वाह, हाँ अरे वाह,
तो लखनऊ में क्या करते हैं आप लोग?
आर्किटेक्ट।
हम लोग आर्किटेक्ट हैं।
अच्छा, यहाँ पे मतलब कितना दिन हो गया नेपाल में?
2 दिन।
आज चौथा दिन है।
चौथा दिन है। कहाँ कहाँ घूम लिया?
पोखरा घूमे, उधर नीचे का साइट सीइंग करें, सारा सनराइज भी देखे।
लखनऊ तो आपको गोरखपुर से 6 घंटा आगे बढ़ गया
जी।
उसके बाद 6 घंटा यहाँ से यहाँ तक।
है ना।
फिर
पर मेरा किस्मत ऐसी था कि लखनऊ में पोस्टिंग नहीं पड़ा, गोरखपुर में पोस्टिंग रहा था मैं।
ओके।
तो आपको नेपाल कैसा लगा? नेपाल से भी पोखरा कैसा लगा?
हमारा सेकंड टाइम है तो हम थोड़ा अच्छा
अच्छे
बढ़िया लगा,
घूम चुके हैं।
लग रहा।
बट मेरे ख्याल से न्यू ईयर के टाइम पे और अच्छा होगा ना।
हाँ।
न्यू ईयर तो आपको यहाँ पे तो
यस, यहाँ का जो न्यू ईयर होता है वो ज़्यादा बेटर है।
हाँ, न्यू ईयर में तो मतलब पैर रखने का जगह नहीं होता लेक साइड में ना।
और हाँ हाँ हाँ।
आप तीनों मतलब लखनऊ से।
लेक से।
जी।
5 लोग हैं हम लोग,
और कितना दिन? 5 है। और कितना दिन घूमने का प्लानिंग है?
कल चले जाएंगे
कल जाना है।
कल चला जाएंगे।
मोस्ट प्रोबेबली।
चलो, यहाँ पे तो रुका नहीं ना आप लोग?
हाँ।
यहाँ पे नहीं, यहाँ
नहीं नहीं, ये रिसोर्ट में नहीं रुका
नहीं नहीं,
ये ऐसे ही रैंडमली दिखी हमको, वहाँ से दिखा कहीं
ऐसे।
रैंडमली खोजा।
नीचे से, फिर हमने कहा ऊपर चलते हैं देखते हैं क्या है। बल्कि ये सबसे अच्छी जगह है, ये किसी साइट सीइंग पे उसमें भी नहीं है,
थोड़ा ऊपर चल के देख।
हाँ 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 हाँ,
लिस्टेड भी नहीं है, बट ये सबसे अच्छी जगह है। पिन पॉइंट मार्क कर लेना चाहिए।
चलो
व्यू भी अच्छा है, 360 है।
छेउमा जान पनि डर लाग्ने
360 अच्छा है। हाँ, आज मौसम क्लियर नहीं है ना, इसी वजह से क्लियर दिखाई नहीं दे पा रहा है। चलो, मैंने आज जी ल,
मिस्ट है बहुत ज़्यादा।
बादल फाट्न थाल्यो,
जति पनि मेरो युट्युबको साथीहरू हुनुहुन्छ, हाम्रो इन्डियन टुरिज्मलाई मैले देखाएँ, यहाँ घुम्न आउनुभएको रहेछ। त्यस कारणले उहाँहरूले पनि एकदमै ठाउँ रुचाइदिनु भयो। लखनऊमा हुनुहुँदो रहेछ उहाँहरू। खुसी लाग्यो यसरी आउँदा। और भैया मेरा यूट्यूब देखने वाला दोस्त को क्या बोलना चाहते हैं ये पोखरा के विषय में?
वही। अच्छा पोखरा, अरे पोखरा तो अभी इतना ट्रैवल भी नहीं किया अभी तो। पोखरा में हम लोग लेक साइड पे ही हैं।
लेक साइड पे कौन से होटल में?
कौन सा है? एडम।
एडम।
एडम में हो? ओ my गॉड, वहीं पे है मेरा घर।
आप भी, आप अच्छा, आपका घर वहाँ एडम में। वो सबसे अच्छी स्ट्रीट है ना, सबसे अच्छी लाइट, पूरी रात चलती भी है, खाने को भी मिल रहा है, सब कुछ है।
हाँ, और लेक अच्छी दिखाई देती है।
लेक व्यू भी अच्छा है, लेक व्यू रिसोर्ट्स, वहाँ पे क्लब्स कैफेज भी अच्छे अच्छे हैं।
जी, मेरा आर्मी का अफसर आया था, मैंने भी वही एडम में रखा था।
बढ़िया बढ़िया है, अफोर्डेबल है, क्वालिटी अच्छी, मतलब
हजुर भाइ।
क्वालिटी अच्छी है।
Experience wise.
ऊ अब बादल फाल्यो, उयो के अरे घाम राम्रो सिन देखिन्छ।
जी जी।
अब हेर्नु, देख्नुभयो घाम लाग्यो, बादल फाल्यो।
के बादल पऱ्यो। जति पनि हुनुहुन्छ यहाँ इन्डियन टुरिज्म हुनुहुन्छ।
भयो म
ओके भैया, विदा होता हूँ, आपका दिन शुभ रहे।
Thank you, thank you. क्या नाम आपका?
Thank you भैया। विष्णु श्रेष्ठ सर, विष्णु श्रेष्ठ।
क्या? विष्णु श्रेष्ठ। नाइस। क्या पोजीशन पे हो आप आर्मी में?
श्रेष्ठ। आर्मी में नायक सुधार से, नायक सुधार इंडियन आर्मी का ही हूँ, गोरखपुर में पोस्टिंग रहा, पर गोरखा रेजिमेंट, गोरखा रेजिमेंट।
अच्छा। हाँ हाँ। अच्छा, रिजीम आपका लेकिन ये होगा ना, गोरखा, गोरखा रेजिमेंट होगा।
अभी तो क्या है कि GR Gorkha regiment बोलते हैं ना, लखनऊ में चांस नहीं पड़ा पर
GR। लखनऊ, हाँ लखनऊ में कैंटोनमेंट एक है, वो छोटा कैंटोनमेंट है, इतना बड़ा है नहीं अभी।
छोटा कैंटोनमेंट है। हाँ, वहाँ पे क्या है कि जितने भी नेपाल के लोग हैं फिर उधर ही झेक लगा के आना चाहते हैं, क्योंकि नजीक पड़ता है ना हमारा।
हाँ वहाँ पे। अच्छा। ये भी ठीक है।
पर चांस गोरखपुर में पड़ा, वहाँ पे नहीं पड़ा।
गोरखपुर भी बढ़िया ही है, दूसरे तो पास।
गोरखपुर तो और नजीक पड़ गया, डेढ़।
6-7 घंटे लगते होंगे बॉर्डर क्रॉस करने के बाद।
हाँ जी हाँ हाँ जी हाँ जी।
चलिए, nice meeting you.
चलो भैया, आपका दिन शुभ रहा है। Thank you, bye.
Thank you.
Bye.
ल दर्शकबिन, 360 को भ्यू देखिन्छ यहाँ।
360 त ए चक्कर आयो मलाई त। त यस्तै तल त हेर्नु, त्यहाँ छेउमा गयो भने त खसिएर जस्तै लाग्यो मलाई त।
यहाँ
अँ यसरी हेर्न त नसकिने, मलाई त घुन्न घुमायो मलाई त।
भ्यू यही त हो यसको खुबिया, खुबिया यही छ। दर्शकबिन यहाँ आएर घुम्नु होला है, घुम्नै पर्ने ठाउँ हो यो, घुम्नै पर्छ तपाईँहरू, नघुमेसम्म सुखै छैन। ल हेर्नुहोस् है, भोलि तिहार छ, यहाँ तिहारको फुल यस्तो झकास छ यो रिसोर्ट।
ल यहाँबाट उस गर्नु
ल हेर्नु, मैले तपाईँहरूलाई देखाएँ।
है। त्यो सुत्ने ठाउँ, सुत्ने ठाउँ त उसो
नर्सरी होला। ओहो, सुत्ने ठाउँ।
लाइटिङ गर्दाखेरि
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ ढिकी डाँडा रिसोर्टको लोगो लगाएको रहेछ यहाँ। ल हेर्नुहोस् त, प्यारो लोगो। मैले तपाईँहरूलाई प्रत्यक्ष जानकारी दिएँ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यहाँ सिनै देखाउन ल्याएको मैले, र प्लस यहाँको विषयमा जानकारी दिन ल्याएको। मैले तपाईँहरूलाई थाहै छ, मैले भ्लग बनाउनुको मकसद तपाईँहरूको जानकारीको लागि हो। ल हेर्नुहोस्, यहाँ आइसकेपछि तपाईँहरू कन्फ्युज नहुनुहोला भनेर मैले भ्लगहरू बनाएर माया गरिदिनु भएको छ, माया त अझै गरिदिनु होला।
यहाँबाट हिँड्दै आउनु।
ल हेर्नुहोस्, सिनहरू एकदमै मनमोहित गर्ने सिनहरू छ। यहाँ आइसकेपछि दिन बितेको थाहै लाग्दैन तपाईँहरूलाई, होइन?
ल ल थाहै लाग्दैन।
थाहै लाग्दैन कि। ल टिकटक बन्यो कि हो यही? टिकटक बने जस्तो छ त सुरु है।
ल टिकटक अब बनाउने हो।
यो रिसोर्ट एकदमै ल हेर्नुहोस् त, टापुमै छ के, टापुमै छ, मान्नै पर्छ। हामी यहाँ बसियो, अब जाने तर्खरमा पनि छौँ। किन भन्दा यो रिसोर्ट अचम्मै मनपर्ने, सबैलाई मनपर्ने जग्गा छ। त्यस कारणले यहाँ अवश्य पनि आउनुहोला। किन भन्दा सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने यहाँ आइसकेपछि तपाईँहरूले फुल इन्जोयमेन्टको साथ लिनुहुनेछ। ल हेर्नुहोस् त, एकदमै बाटो पनि कहाँको भन्थ्यौ अरे तिमीले अघि?
के अरे उहाँ के सिन्धुली,
सिन्धुलीमै गाडी चढी गई भने जस्तै बाटो छ। ल हेर्नुहोस् त
सिन्धुलीमा के भन्नु
सिनहरू, ल हेर्नुहोस्, प्रत्यक्ष तपाईँहरूलाई प्रसारण गरेर मैले देखाएँ। ल सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई दसौँला जोडेर फेरि पनि बिन्ती गर्न चाहेँ। आज मेरो छोरीले गोप्रो हिरो 13 पठाइदिएको, म त खुसी छु। ट्रायल बेसिसमा पनि देखाएँ। नानीले मेरो एक वचनमै भन्ने साथ नानीले अस्ट्रेलियामा किनेर यहाँ पठाइदिएर मैले यसको ट्रायल बेसिस पनि गरेँ।
सुरुवात
यो रिसोर्ट ढिकी डाँडा रिसोर्टको मैले पुरा विवरण तपाईँहरूलाई देखाएँ।
ढिकी डाँडा रिसोर्ट
कस्तो लाग्यो? किन भन्दा मैले जति यहाँको सिनहरू जति जाने
बुझे अनुसारको तपाईँहरूलाई कैद गरेर देखाएँ र नजानेको मैले यहाँको अनर र प्लस यहाँको स्टाफसित पनि मैले इन्टरभ्यू लिएर तपाईँलाई प्रत्यक्ष देखाएँ। कस्तो लाग्यो मेरो ब्लग? जस्तोको तस्तै प्रक्रिया दिनुहोला। मैले के भन्न चाहन्छु भने मेरो ब्लग बनाउनुको मकसद तपाईँहरूलाई फुल जानकारीको लागि हो, जानकारीको लागि हो। तपाईँहरू आउँदाखेरि मिस्टेक कहीँ पनि नहोस्। मैले विष्णु सर ब्लगबाट आएँ भन्ने एउटा तपाईँहरूलाई जानकारीको लागि मात्रै मैले बनाएको हो। किन भन्दा पोखराबाट 15 किलोमिटरबाट हामी आइयो। मैले योभन्दा पहिला हामीले होइन बिचको बाटोको ट्र्याकहरूको मैले एउटा मेन्सन गरेर देखाएँ। कस्तो लाग्यो मेरो ब्लग जस्तोको तस्तै प्रक्रिया दिनुहोला। जतिले पनि सब्सक्राइब गर्नुभएको छैन नि मेरो च्यानल विष्णु श्रेष्ठ 447 सब्सक्राइब गरेर त अगाडि बढाइदिइहाल्नु होला। र हाम्रो म्याडमले अब यो ढिकी जाँतो रिसोर्टमा एक दिन पनि बस्यौँ हामी होइन, एक नाइट गरेर हल पनि भयो, एकदमै मजा लाग्यो। दुई चार शब्द म्याडमले मिठो कुरामा भनिदेऊ त
ल, सम्पूर्ण हाम्रो ब्लग हेरेर बस्ने साथीहरूलाई एकदमै नमस्कार नमन छ। किनभने आज हामी सरको रिक्वेस्टमा ढिकी डाँडा रिसोर्ट जाने भनेर एकदमै घुमाउरो बाटो लिएर आउनुभयो। एकदमै रमाइलो रहेछ। भ्यू पोइन्ट र साइट सिनहरू हेर्ने हो भने हजुर पक्कै पनि यो ढिकी डाँडा रिसोर्टमा आउनुभयो भने एकदम राम्रोसँग देख्न पाउनुहुनेछ। हामी पनि फर्स्ट टाइम आएको यो ढिकी डाँडा रिसोर्टमा हामीलाई त एकदमै राम्रो लाग्यो, एकदम आनन्द। यहाँ के अरे रिसोर्टको विशेषताहरू पनि एकदमै राम्रो छ। सरले त्यसमा पनि इन्टरभ्यू लिएर पनि देखाउनु भएको छ यहाँको सरहरूसँग। त्यस कारणले आज ढिकी डाँडाको रिसोर्ट हाम्रो फर्स्ट ब्लग भने पनि हुन्छ।
ब्लग
हाम्रो फर्स्ट ब्लगमा यो हजुरहरूले कस्तो मान्नुहुन्छ, हजुरहरूले आउने प्रतिक्रिया दिनुहोला।
प्रक्रिया।
हजुर आउन इच्छा हुनुहुन्छ भने हाम्रो यो भ्लग हेरेर आउन सक्नुहुन्छ साथीहरू। Thank you so much.
ल यति भन्दै अब मौसमले साथ दिएन आज, किन भन्दा पानी पनि हल्का फुल्का परेको छ भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु।
पानी पर्यो।
तपाईँहरूको दिन शुभ रहोस्।
शुभ रहे।